सागर डिस्टिलरी लिमिटेडको आइपिओमा आज पनि सकारात्मक सर्किट। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी सागर डिस्टिलरी लिमिटेडको आइपिओको प्रति किता मूल्य के 1500 रुपियाँ पुग्ला, अर्थात् यस कम्पनीको आइपिओमा अब कति दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ, हामीले चाहिँ यस कम्पनीको आइपिओ कहिले बेच्यौँ भने राम्रो नाफा कमाउन सक्छौँ, अर्थात् यस कम्पनीको आजको दिनसम्म अर्थात् कारोबारको दशौं दिनसम्म कति किताको कारोबार भएको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सागर डिस्टिलरी लिमिटेडको आइपिओमा आज पनि सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 828 रुपियाँ पुगेको छ। यस कम्पनीको कुराकानी गर्नुहुन्छ अर्थात् यस कम्पनीको मार्केट क्यापिटलाइजेसनको कुराकानी गर्नुहुन्छ भने 6 अर्ब 11 करोड 28 लाख रहेको छ भने पेड अप क्यापिटलको कुराकानी गर्नुहुन्छ भने 7 करोड 26 लाख रहेको छ। त्यसैगरी यस कम्पनीको आर्थिक वर्ष 82-83 को क्वार्टर रिपोर्ट अनुसार इपिएस भने -8 रुपियाँ 44 पैसा रहेको छ भने पिई रेसियो -98.07 रहेको छ। त्यसैगरी प्राइस बुक भ्यालुको रेसियोको कुराकानी गर्नुहुन्छ भने 6.36 रहेको छ भने यस कम्पनीको आरओई भने 0.0% रहेको छ, अर्थात् यस कम्पनीको बुक भ्यालु भने राम्रो रहेको छ, अर्थात् 130 रुपियाँ 12 पैसा रहेको छ। अब यस कम्पनीको टोटल सेयरको कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको प्रमोटर सेयर भने 80% रहेको छ, जसमा चाहिँ 58,80,000 किता रहेको छ भने पब्लिक सेयर चाहिँ जम्मा 20% रहेको छ, त्यसमध्ये चाहिँ 14,52,000 किता रहेको छ। अब आजको दिनसम्म सागर डिस्टिलरी लिमिटेडको कति किताको कारोबार भएको छ, अर्थात् यस कम्पनीको आइपिओको प्रति किता मूल्य कति पुग्ने सम्भावना रहेको छ भनेर हामी यस कम्पनीको चार्टमा हेरौँ। सागर डिस्टिलरी लिमिटेडको आइपिओमा आजको दिनसम्म अर्थात् दशौं दिनसम्म सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 828 रुपियाँ पुगेको छ। अब आजको दिनसम्मको कारोबारको कुराकानी गर्ने हो भने यस कम्पनीको पहिलो दिनमा चाहिँ 100 किताको कारोबार भएको थियो भने दोस्रो दिनमा 90 किता, त्यसैगरी तेस्रो दिनमा चाहिँ 200 किताको कारोबार भएको थियो भने चौथो दिनमा 210 किताको कारोबार, त्यसैगरी पाँचौं दिनमा चाहिँ 270 किता, त्यसैगरी कारोबारको छैटौं दिनमा चाहिँ यस कम्पनीको 570 किताको कारोबार भएको छ भने कारोबारको सातौं दिनमा चाहिँ 710 किताको कारोबार भएको छ भने आठौं दिनमा चाहिँ यस कम्पनीको चाहिँ 450 किताको कारोबार भएको छ भने त्यसैगरी कारोबारको नौ दिनमा चाहिँ 480 किता र आज कारोबारको दशौं दिनमा चाहिँ यस कम्पनीको 950 किताको कारोबार भएको छ भने आजको दशौं दिनसम्मको कारोबारको टोटल किताको हिसाब गर्नुहुन्छ भने आजसम्म चाहिँ 4030 किताको कारोबार भएको छ भने यस कम्पनीको अझै पनि 14,48,000 किताको कारोबार हुन बाँकी रहेको छ भने यदि तपाईले सागर डिस्टिलरी लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने तत्काल तपाईले चाहिँ यस कम्पनीको आइपिओ बेच्नको लागि चाहिँ हतार गर्नुपर्ने कुनै अवस्था छैन, अर्थात् यस कम्पनीको आइपिओमा अझै पनि सप्लाई आएको छैन भने अब यस कम्पनीको कारोबारको हिसाबले हेर्नुहुन्छ अर्थात् सागर डिस्टिलरी कम्पनीको बारेमा कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको आइपिओको प्रति किता मूल्य कम्तीमा पनि 1200 देखि 1500 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ। किनभने सागर डिस्टिलरी एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो, यसले चाहिँ पेय पदार्थ उत्पादन गरी नेपालमा बेच्दै आएको छ, अर्थात् यसले चाहिँ पेय पदार्थहरू उत्पादन गरी नेपालमा बेच्दै आएको छ अथवा नेपाली मार्केटमा चाहिँ यसको भविष्यमा राम्रो सम्भावना रहेको छ। अब तपाईले सागर डिस्टिलरी लिमिटेडको आइपिओ कहिले बेच्ने भनेर कन्फ्युजमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओमा जबसम्म सप्लाई आउँदैन तबसम्म चाहिँ तपाईले यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ भने साथै यो म्यानुफ्याक्चरिङ कम्पनी र यसले भविष्यमा राम्रो ग्रोथ गर्न सक्ने सम्भावना भएको कारणले गर्दा तपाईले चाहिँ सागर डिस्टिलरी लिमिटेडको आइपिओलाई लामो समयसम्मको लागि पनि होल्ड गर्न सक्नुहुनेछ। अब यस कम्पनीको आइपिओ कहिले बेच्ने भन्नुहुन्छ भने यस कम्पनीको आइपिओमा जबसम्म सप्लाई आउँदैन तबसम्म चाहिँ तपाईले होल्ड गर्नुहोला र यस कम्पनीको प्रति किता मूल्य नर्मल्ली 1200 देखि 1500 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ भने अर्थात् यस कम्पनीको आइपिओमा अझै पनि 4 देखि 5 दिन अथवा 6 दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ। अब सागर डिस्टिलरी लिमिटेडको आइपिओ हात पारेका लगानीकर्ताले अझै लामो समयसम्मको लागि होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य 1500 भन्दा माथि पुग्ने सम्भावना रहेको छ, अर्थात् अर्थात् यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले चाहिँ यस कम्पनीको 10 किता आइपिओबाट राम्रो नाफा कमाउन सक्नेछन्। सागर डिस्टिलरी लिमिटेडको आइपिओमा जुन दिनमा चाहिँ यस कम्पनीको 2-3 लाख किताको कारोबार हुन्छ अर्थात् नेगेटिभ सर्किट लाग्छ भने त्यस दिनमा चाहिँ तपाईँले यस कम्पनीको आइपिओ बेचेर राम्रो नाफा कमाउन सक्नुहुनेछ। जुन दिनसम्म सकारात्मक सर्किट लाग्छ अर्थात् नेगेटिभ सर्किट लाग्दैन अर्थात् धेरै किताको कारोबार हुँदैन त्यो दिनसम्म चाहिँ तपाईँले सागर डिस्टिलरी लिमिटेडको आइपिओ होल्ड गर्न सक्नुहुनेछ। र सागर डिस्टिलरी लिमिटेडलाई तपाईँले चाहिँ दोस्रो बजारमा खरिद गरेर लामो समयसम्मको लागि पनि होल्ड गर्न सक्नुहुनेछ। यदि तपाईँले दोस्रो बजारमा बाई गरेको खण्डमा तपाईँले यस कम्पनीलाई लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ। मैले अघि नै भनिहालेँ कम्पनीको बारेमा, यो म्यानुफ्याक्चरिङ कम्पनी रहेको छ। यसले चाहिँ नेपालमा पेय पदार्थहरू उत्पादन गर्दै आएको छ। यसले चाहिँ विभिन्न ब्रान्डका पेय पदार्थहरू उत्पादन गरी नेपालमा बेच्दै आएको छ भने यसको भविष्यमा मार्केट हेर्ने हो भने राम्रो सम्भावना रहेको छ र यसले ग्रोथ गर्न सक्ने सम्भावना रहेको छ। त्यसको आधारमा चाहिँ तपाईँले सागर डिस्टिलरी लिमिटेडको आइपिओ होल्ड गर्न सक्नुहुनेछ। अब कारोबारको दशौं दिनसम्मको कारोबार हेर्ने हो भने जम्मा 4030 किताको मात्र कारोबार भएको छ भने अझै पनि 14,48,000 किताको कारोबार हुन बाँकी रहेको छ। त्यसको आधारमा तपाईँले कुनै कन्फ्युज नभएर यस कम्पनीको आइपिओ जुन दिनसम्म नेगेटिभ सर्किट लाग्दैन, 2-3 लाख किताको कारोबार हुँदैन, तबसम्म चाहिँ ढुक्क भएर होल्ड गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो सागर डिस्टिलरी लिमिटेडको आइपिओको बारेमा। आजको दिनसम्म चाहिँ कति किताको कारोबार भएको छ अर्थात् तपाईँले चाहिँ यस कम्पनीको आइपिओ कहिले बेच्न सक्नुहुनेछ, प्रति किता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ भनेर जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। यदि तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।